जीवनमा सधैँ धनको अभाव रहिरहेको छ र एक प्रकारले भन्ने हो भने सधैं गरिब नै रहिरहन्छ भने यी केही 10 कारणहरू रहन सक्छन् दर्शकवृन्द। यी केही कारणहरूको जुन हाम्रो जीवनमा चलिरहेको छ भने जीवनमा सदैव हमेसा धनको प्रभाव रहिरहन्छ र हामीलाई पैसाको अभाव रहिरहन्छ, हरेक क्षेत्रबाट दुःख तनाव रहन्छ। कुन कारणहरू हुन् ती भन्ने विषयमा म हजुरहरूलाई जानकारी दिन गइरहेको छु। भिडियोलाई अन्तिमसम्म अवश्य पनि हेर्नुहोला, सकेसम्म भिडियोलाई सेयर गर्नुहोला, कमेन्ट बक्समा लक्ष्मी माताकी जय भनेर कमेन्ट गर्न नभुल्नुहोला। लक्ष्मी माताको अनन्य कृपा हजुरलाई रहिरहनेछ। दर्शकवृन्द, त्यो जानकारी दिनुभन्दा पूर्व हजुरले हाम्रो च्यानल सब्स्क्राइब त गर्नुभएकै होला। यदि च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने ढिला नगर्नुहोस्, च्यानललाई सब्स्क्राइब गरेर नोटिफिकेसन बेल अलमा अवश्य पनि राख्नुहोला अनि घन्टीलाई टिङ्ग दबाउन नभुल्नुहोला। जसो गर्नाले हजुरले यस्ता थुप्रै जानकारीहरू छिटै नै हजुरको मोबाइलमा प्राप्त हुनेछ। दर्शकवृन्द, अब म ढिला नगरिकन यी केही विषयवस्तुहरू हजुरहरू समक्ष प्रस्तुत गर्न गइरहेको छु। यी आदतहरू छन् भने, यी बानीहरू छन् भने हजुरले आजै छोड्नुहोस्। जसो गर्नाले हजुरले घरमा सुख, शान्ति र समृद्धि अवश्य पनि प्राप्त गर्नुहुन्छ। के हुन् त ती कुराहरू, छोड्नुपर्ने कुराहरू भन्ने पहिलो नम्बरमा रहेको छ, सूर्योदय भन्दा पनि पछाडिसम्म सुत्नुहुन्छ भने हजुरले आजै नै ती कामहरू बन्द गर्नुपर्छ। आफूले आफ्नो उठाइलाई सूर्योदयभन्दा पूर्व नै हजुरले उठिसक्नुपर्छ। केही व्यायामहरू गर्ने, कसरतहरू जसलाई भनिन्छ, कसरतहरू गर्ने, व्यायाम आदि इत्यादि गर्नुहोस्। त्यस पछाडि हजुरको जीवनमा निकै बदलाव प्राप्त हुन्छ। त्यसै गरी अर्को रहेको छ, हामीले मजाक मजाकमा भए पनि कसम खाने चलन छ हाम्रो, हैन? यदि सत्यको कुरो छ भने त्यसमा कसम खाँदा पनि फरक पर्दैन। झुटो कुरामा यदि हजुरले कसम खाँदै हुनुहुन्छ भने त्यसबाट पनि हजुरको उल्टो गन्ती सुरु हुन्छ। भनिन्छ नि, उल्टा गिन्ती सुरु हो गया भनेको चाहिँ उल्टो गन्ती सुरु हुन्छ हजुरको। त्यही भएर झुटो कुराको पनि कसम नखानुहोस्, नत्र हजुरलाई धेरै असर पर्नेछ। त्यसै गरी अर्को छ, जो हाम्रो घरमा दियो बालेका हुन्छौँ, हामीले मैनबत्ती बालेका हुन्छौँ, जुन दियो मैनबत्ती आदिलाई मुखद्वारा फू गरेर फुकेर निभाउनु हुँदैन। त्यो पनि एउटा नराम्रो सङ्केत हो, त्यो पनि राम्रो मानिँदैन दर्शकवृन्द। त्यसैले गर्दा दियोलाई बत्तीलाई पनि कहिले पनि फुकेर ननिभाउनुहोस्, ननिभाएको राम्रो। त्यसै गरी अर्को छ, कसैको बानी पनि हुन्छ, हैन? यदि छ भने छुटाउनु होला भन्ने खोजिएको मात्रै हो। अनि हजुरले यदि हजुरको घरभित्र टोयलेटमा, बाथरुममा बसेर हजुरले कुराकानी गर्ने चलन छ, हैन, टोयलेटमा बसिरहनु भएको छ, बस्दा बस्दै पनि फोनमा कुरा गर्ने, बाहिरभित्र गफ गर्ने, यदि त्यो पनि गर्नुहुन्छ भने त्यो पनि चिज राम्रो होइन, त्यो पनि हजुरले आदत छोड्नुहोस्। यदि टोयलेटभित्र बसेर बात गर्दै हुनुहुन्छ, कुरा गर्दै हुनुहुन्छ भने हजुरलाई त्यहाँको नकारात्मकता हजुरको शरीरमा प्राप्त हुन्छ। सकभर त नबोलिकन गर्नुपर्छ, टोयलेट बस्दाखेरि बाथरुममा नबोलिकन रहनुपर्छ। त्यसैले गर्दा यी आदत छन् भने, यी बानी छन् भने आजै हटाइदिनु होला। त्यसै गरी आफ्नो घरभित्र थुक्ने काम हामीले गरिरहेका छौँ भने छोड्नु पर्दछ। घरभित्र कसैको बानी हुन्छ थुक्ने, पिच्चा पिच्चा जहाँ पनि थुकिरहने बानी हुन्छ, यदि त्यस्तो बानी छन् भने हजुरले आजै छोड्नुहोला। त्यो बानीलाई चाहिँ परै थुक्नुहोला, हैन, घरभन्दा बाहिर, झ्यालबाट बाहिर अथवा सिँढीबाट बाहिर, कतैबाट पनि हजुरले बाहिरै थुकिदिनु होला। त्यो बानीलाई, घरभित्र थुक्ने बानी हटाउनु होला, त्यो पनि नराम्रो मानिन्छ। यदि यस्ता चिजहरू, यस्ता बानीहरू छन् भने हजुरको घरमा गरिबी छिटै नै प्राप्त हुन्छ, अलक्ष्मीले वास गर्ने चाहिँ। त्यसैगरी जो हामीले कपडा लगाउँदा पाइन्ट होस्, सुरुवाल होस्, कुनै पनि कपडाहरू लगाउँदाखेरि हामीले देब्रे गोडाबाट यदि लगाउनु भएको छ भने त्यो पनि राम्रो मानिँदैन। दाहिने गोडाबाट पाइन्ट लगाउनु पर्छ भनेर मान्यता रहेको छ। त्यसैले देब्रे गोडाबाट प्रारम्भ गर्नुहुन्छ भने त्यसलाई पनि आजै छोडिदिनुहोस्, त्यो पनि राम्रो मानिँदैन। त्यसैगरी अर्को छ, कोही लेडिजहरूले उभिएर कपाल कोरिरहने बानी, उभिएर कपाल बाट्ने बानी छन् भने पनि हजुरले पनि त्यो त्यागिदिनुपर्छ, त्यो पनि राम्रो मानिँदैन। त्यसैले गर्दा यो कुरा पनि आजै छोड्नुहोस्। अनि त्यसैगरी आफू सुत्ने ओछ्यान हैन, आफ्नो कोठा यदि फोहोर छ भने त्यसलाई सफा गर्नुहोस्। त्यही फोहोर ओछ्यानमा सुत्ने, फोहोर कोठामा बस्ने, यताउति खाने त्यहीँ बसेर यदि गर्ने यस्तो बानी छन् भने हजुरले त्यो पनि छोडिदिनुपर्छ, त्यो पनि राम्रो मानिँदैन। त्यसबाट पनि हजुरलाई नराम्रो नेगेटिभ असर हजुरलाई परिरहन्छ। त्यसैले गर्दा ती बानी पनि छन् भने हजुरले आजै नै छोडिदिनु भयो भने अत्यन्तै राम्रो रहन्छ। त्यसैगरी अर्को रहेको छ, जो चुटिएका चप्पलहरू, च्यातिएका चप्पलहरू हजुरले घरमै राखिरहनु भएको छ भने त्यो पनि राम्रो मानिँदैन। त्यो चुडिएको चप्पल, च्यातिएका चप्पलहरू आजै नै हटाउनुहोस् र त्यसबाट पनि मुक्ति पाउनुहोस्। दर्शकवृन्द, यी आदतहरू, यी बानीहरू हजुरको छन् भने आजै नै छोडिदिनु भयो भने हजुरलाई धेरै लाभ रहन्छ र हजुरको घरमा लक्ष्मी माताको कृपा रहन्छ यी बानीहरू छोड्नु भयो भने, होइन भने अलक्ष्मीको वास रहिरहनेछ भन्ने यिनै जानकारीहरू सामान्य प्रकारले मैले हजुरहरू समक्ष प्रस्तुत गरेँ। भिडियोलाई हेरेर साथ दिनुभयो सबैलाई साधुवाद अर्पण। अवश्य पनि भिडियोलाई एक लाइक अवश्य गर्न नभुल्नुहोला र कहाँबाट भिडियो हेर्दै हुनुहुन्छ कमेन्ट अवश्य पनि गर्नुहोला भन्दै अहिलेको लागि बिदा दिनुहोस्। जय श्री राधे, जय श्री श्याम।